यहाँलाई स्वागत छ देवभूमि खबरमा। विशेषतः यो मालपोत कार्यालयमा छौँ। विशेषतः सेवाग्राहीहरू प्रत्यक्ष रूपमा ठोकिने मालपोत कार्यालय कावासोती अहिले कस्तो छ कार्यव्यस्तता, यहाँ कसरी अगाडि बढेका छन् कार्य सम्पादनहरू?
धन्यवाद सर। मूलत मालपोत कार्यालय कावासोतीले यस जिल्लाभित्रका विभिन्न स्थानीय तह अन्तर्गत रहेका नामसारी, जग्गाको रजिस्ट्रेसन, धितो बन्दकी, जग्गा दर्ता, संशोधन लगायतका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्छ। अहिले चाहिँ विगत वर्षहरूमा भन्दा आर्थिक मन्दी, जग्गाको कित्ताकाट लगायत विभिन्न कारणले गर्दा विगत वर्षमा भन्दा अहिले चाहिँ जग्गाको कारोबारमा चाहिँ मन्दी सुस्तता आएको स्थिति चाहिँ छ। मूलत बढी जसो कामहरूमा हामी कहाँ दैनिक जसो कामहरूमा धितो बन्दकी र रोक्का फुकुवाका कामहरू अधिक 60% जति त्यो हुन्छन् भने अन्य नामसारी लगायत र रजिस्ट्रेसनका कामहरू 40% जति हुन्छन्। काम कारबाहीलाई छिटो छरितो प्रभावकारी रूपमा सम्पादन गर्नका लागि हामीले प्रयत्न गरिरहेकै छौँ। अब कतिपय काम कारबाही कसरी गर्ने, हाम्रो कार्यक्षेत्र कति हो, कुन काम गर्दा के के डकुमेन्टहरू पुर्याउनुपर्छ, त्यसको जिम्मेवार कर्मचारी को हो भन्ने कुरा हामीले हाम्रो वेबसाइटमा पनि अपडेट गरेका छौँ। त्यहाँबाट पनि यहाँहरूले हेरेर लाभान्वित हुन सक्नुहुन्छ। कुनै गुनासो रह्यो कामको सिलसिलामा केही बुझ्नु पर्यो भने हामीले सूचना अधिकारी वेबसाइटमा अपडेट गरेका छौँ। गुनासो सुन्ने अधिकारी छ, उहाँहरूको सम्पर्क नम्बर पनि छ र कार्यालयको सम्पर्क नम्बरमा 24 घन्टा यहाँहरूलाई लागेका जिज्ञासा सुझावहरू पनि प्रस्तुत गर्न सक्नुहुन्छ। कुनै काम कारबाहीमा अब अलिकति जनताहरूको अपेक्षा के हुन्छ भने कार्यालयमा प्रवेश गर्ने बित्तिकै जस्तै एटिएम मेसिनमा गएर पैसा निकाले जस्तो अपेक्षा गर्नुहुन्छ। त्यसको लागि लामो कार्य प्रक्रिया छ। नेपाल सरकारले तोकिदिएको ऐन कानुन नीति निर्माणभित्र रहेर हामीले सेवा प्रवाह गर्ने हो। जग्गा प्रशासन अलिकति जटिल विषय पनि हो, यसको दीर्घकालीन असर पनि पर्छ। अहिले एकछिन छिटो हुँदैमा एकैछिन छिटो काम भयो भएन भन्नभन्दा पनि त्यसको दीर्घकालीन असर नपर्ने गरी गलत अब जग्गा चाहिँ नपर्ने गरी सरकारी सार्वजनिक जग्गा दुरुपयोग नहुने गरी बाटो कुलो साँच सिमाना राजस्व लगायत र जग्गा धनी यी विविध विषयहरूमा यकिन भएर मात्रै जग्गाको कारोबार गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूले छिटो छरितो भन्नुभन्दा पनि काममा विश्वसनीय र त्रुटिरहित रूपमा सेवा प्रवाहको हामीले बन्दोबस्त गरेका छौँ। यहाँ कार्यालयमा कुनै समस्या भयो, डकुमेन्ट पुगेको अवस्थामा तपाईँहरूलाई कुनै समस्या सिर्जना भयो भने सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी र म कार्यालय प्रमुखसँग चाहिँ सम्पर्क राखेर पनि यहाँहरूले आफ्नो काम लिन सक्नुहुनेछ। हामीले कामको अतिरिक्त कार्य वातावरणहरू, कार्यालयमा हुने सरसफाइ, कार्यालयको भौतिक संरचना यी यावत विषयहरूलाई पनि सँगसँगै गरेका छौँ भने कर्मचारीको आचरण व्यवहारहरूमा नै रूपान्तरण खोजिरहेछौँ। हाम्रा कर्मचारीहरूले कहीँ कमी कमजोरी गरे, कसैलाई दुःख दिए जस्तो अनुभूति भयो भने यहाँहरूले त्यस्ता गुनासाहरू चाहिँ कार्यालयमा राख्न सक्नुहुन्छ। तपाईँहरूलाई लेखेर गुनासो पेटिकामा राखेर कार्यालय प्रमुखलाई भेटेर कर्मचारीलाई भेटेर पनि आफ्ना समस्याहरू हल गर्न सक्नुहुन्छ। कुनै समस्या भएमा म चाहिँ सेवाग्राहीलाई चाहिँ प्रत्यक्ष सम्पर्कमा रहेर सेवा प्रवाह गरिदिन हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
यस मालपोत कार्यालय कावासोतीबाट प्रवाह हुने सेवा प्रवाहमा तपाईँ कार्यालय प्रमुखको हैसियतमा रहँदै गर्दा तपाईँलाई आइपुग्ने, कार्यालयसम्म आइपुग्ने, तपाईँको हैसियतसम्म आइपुग्ने त्यस्ता गुनासा, प्रमुख गुनासाहरू के पाउनु भएको छ?
प्रमुख गुनासो भनेको डकुमेन्ट नभएका काम चाहिँ व्यावहारिक रूपमा यो गरिदिनु पर्यो सर, हामी जान सकेनौँ, सिफारिसमा त्रुटिपूर्ण आयो, यस्तो होइन, हाम्रो घर त छ, घर कायम गर्न सकेनौँ, आज काम पुगाइदिनु पर्यो, पछि डकुमेन्ट पेस गरौँला, नामसारी गरिदिइहाल्नु पर्यो, आज हामी कार्यव्यस्त छौँ, टिकट काटेर आज काठमाडौँ जानुपर्ने छ, डकुमेन्ट पुगेको छैन, गरिदिनु पर्यो भन्ने यस्ता अलिकति डकुमेन्ट नपुगेका अलिक छिटो गरिदिनु पर्यो भन्ने त्यस्ता समस्याहरू आउँछन्। डकुमेन्ट पुगेको काममा चाहिँ आजको भोलि आउनुपर्ने परिस्थिति छैन। जस्तै ब्याङ्कका धितो रोक्का फुकुवाका कामहरू हाम्रो कार्यालयमा प्रवेश गरेको 15 मिनटभित्रै अहिले फुकुवाका कामहरू सम्पन्न भइसकेका छन्। नियमित हुने नामसारी लगायतका सरजमिन र सूचना प्रकाशन गर्न नपर्ने काम एक दिनभित्र सम्पन्न भइसकेका छन्। अब जग्गा कारोबार गर्दा कुनै पनि स्थलगत सरजमिन गर्नु नपर्ने, फिल्डमा गएर हेर्न नपर्ने विषयहरूमा त्यही दिन काम सम्पन्न भएका छन्। न अब जग्गा दर्ताका विषयहरूमा केही समय लाग्ने हुन्छ कानुनी रूपमा, त्यस्ता विषयमा चाहिँ अलिकति टाइम लिने बाहेक अन्य त्यस्तो चाहिँ लामो समय लाग्ने प्रकृतिका कामहरू अहिले चाहिँ रोकिएको चाहिँ मलाई जानकारी छैन।
जस्तो यो नीति कानुन अहिले प्रत्येक वर्ष संशोधन हुने ट्रेन्ड पनि छ, केही केही भूमि सम्बन्धी कानुनहरू, नीतिहरू, ऐनहरू।
यो परिस्थितिले र कार्यालय प्रमुखहरू सरुवा हुँदाखेरि हुँदै गर्दा नयाँ कार्यालय प्रमुखहरू आउने यो समयमा अलिकति पब्लिकहरूको बढी गुनासो सुन्ने गरिन्छ। यो केही केही व्यथितिहरू पनि छन् भनेर पब्लिकहरू बोल्ने गर्छन्, यद्यपि गुनासा प्रशस्त सुनिन्छन्। यो के हो जस्तो लाग्छ, कस्तो छ, तपाईँहरूले कसरी हेर्नु भएको छ यो चिजलाई?
पहिलो कुरो तपाईँले कानुन समयानुकूल परिमार्जन हुन्छन् भन्नुहुन्छ, त्यसको स्वरूपै त्यही हो। समय, आवश्यकता, जनताको माग अनुसार कानुनहरू परिमार्जन हुन्छन्। कतिपय तत्काल बनेका कानुनहरूले पछिल्लो समयमा माग भएका कुराहरूलाई सम्बोधन गर्न नसक्ने हुन्छ, त्यसलाई चाहिँ समयानुकूल कानुनको परिमार्जन गर्नुपर्ने त्यो स्वाभाविकै विषय हो। कार्यालयका कार्यालय प्रमुख कर्मचारीहरू एउटा निश्चित समयसम्म तोकिएको अवधिसम्म बस्ने हो, त्यसपछि चाहिँ फेरि सरुवा भएपछि आफ्नो अर्को कार्यक्षेत्रमा जानुपर्छ। त्यसले केही दिनलाई कार्यालयमा अलिकति अप्ठ्यारो सिर्जना गर्ला, त्यसको त्यसरी कामै रोकिने परिस्थिति चाहिँ सिर्जना हुँदैन। अब काममा चाहिँ कहीँ समस्या गुनासाहरू आइरहेछन् भने मैले हजुरलाई अघि नैदेखि भन्न खोजेको यो चाहिँ मालपोत कार्यालयले कस्तो प्रकृतिको ऊ हो भने यसले चाहिँ सबै काम आफैले मात्रै सम्पन्न गर्न सक्दैन। हामीले गर्ने कामहरू स्थानीय तहसँग सरोकार राख्ने हुन्छन्। घरबाटो सिफारिस, चार किल्ला प्रमाणित, नामसारीका सिफारिस लगायत घर जग्गा कारोबार भएका राजस्व तिर्नेदेखि सबै कारोबारहरू स्थानीय तहसँग सम्बन्धित हुन्छन्। ती स्थानीय तहले पनि त्यत्तिकै जिम्मेवारपूर्वक सिफारिस गरिदियो, त्यही अनुसारका डकुमेन्टहरू बनाइदियो भने सेवाग्राहीले दुःख पाउँदैनन्। तर यहाँ परिणाम के देखिन्छ भने अब स्थानीय तह अन्य तत्तत् निकाय जहाँ जहाँ चाहिँ सिफारिस अथवा सरजमिन जे जे आउनुपर्ने हो त्यहाँबाट राम्रोसँग सिफारिस सरजमिनहरू नआएको कारणले सेवाग्राहीले त्यसको अन्तिममा चाहिँ काम हुँदैन भन्न आउनुपर्ने त मालपोत कार्यालय हो। अनि मालपोत कार्यालयले काम गर्दैन भन्ने छ। आफ्ना डकुमेन्टहरू के चाहिन्छन् भन्ने कुरो हाम्रो वेबसाइटमा हेरेर पनि तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। ती डकुमेन्टहरू पुर्याएर आइसकेपछि कुनै पनि काममा समस्या सिर्जना हुँदैन। त्यसको लागि सेवाग्राहीले म कहाँ किन जाँदैछु, के कामको लागि जाँदैछु, के के कागज चाहिन्छ, म कोसँग सम्पर्क राख्नु। अब यहाँ कर्मचारीहरू हुन्छन् सम्पर्क गर्नलाई, बाहिरका अन्य व्यक्तिहरूसँग कसैले भनेका भएर सम्पर्क राख्नु पर्दैन। हाम्रो आर्थिक कारोबार ब्याङ्क मार्फत मात्रै हुन्छ। ब्याङ्कमा आफ्नो कारोबार गर्नुहोस्, ब्याङ्क थ्रु राजस्वको कारोबार गर्नुहोस्। कुनै गुनासो समस्या भए कर्मचारीहरूसँग सम्पर्क गर्नुहोस्, श्रेष्ठ पूर्जा अन्य केही हेर्नुपर्ने भए कर्मचारी मार्फत हेर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँहरूलाई कुनै समस्या आउँदैन र अधिक भन्दा अधिक छिटो भन्दा छिटो चाहिँ हामीले काम सम्पन्न गर्न सक्छौँ भन्नु। तिन चारवटा कुरालाई फोकस गरेर एउटा काम गर्ने वातावरण पनि त्यत्तिकै राम्रो हुनुपर्छ। त्यसका लागि हामी मात्रै होइनौँ, हाम्रा स्थानीय तह अन्य निकायहरूको पनि समन्वय सहकार्यमा हामी अगाडि बढ्ने एउटा प्रयत्न गरिरहेछौँ। दोस्रो कुरो भनेको हाम्रा पूर्वाधारहरूलाई अलिकति सफासुग्घर गर्ने, एकद्वार प्रणाली मार्फत सेवा प्रवाह गर्ने, ब्याङ्क मार्फत मात्रै राजस्वको कारोबार गर्ने, कामलाई जिम्मेवार तोकेर कर्मचारीलाई जिम्मेवारी बनाउने, अनि त्यसपछि कुनै पनि काम सम्पन्न हुन सकेन भने रिपोर्टिङ गर्ने, अनि भोलिपल्ट बिहान अघिल्लो दिन भएका कामहरूको 15 मिनटमा समीक्षा गर्ने र कुनै कमी कमजोरी रह्यो भने फेरि त्यसलाई सिकेर अगाडि बढ्ने, यसरी प्रयत्न चाहिँ गरिरहेछ। त्यसको अतिरिक्त कार्य वातावरण पनि राम्रो हुनुपर्छ भनेर हामीले बाहिरको वातावरण चाहिँ हाम्रो यो कम्पाउन्डहरू सरसफाइ गर्ने, त्यहाँ खानेपानीको बन्दोबस्त मिलाउने, फोहोरहरूलाई वर्गीकरण गरेर कुहिने नकुहिने फोहोरलाई छुट्टै छुट्टै वर्गीकरण गर्ने, यी काम हामीले त गरिरहेछौँ। तर एक दिनमा 400-500 जना प्रवेश गर्ने ठाउँमा कोही गुड्खा खाएर टोइलेटमा फालिदिनुहुन्छ, कोही चुरोट खाएर बाटो बाटोमा फालिदिनुहुन्छ। हामीले मात्रै सफा गर्न चाहेर, हाम्रो यो जनशक्तिले मात्रै चाहेर, हाम्रो स्रोत साधनले चाहेर मात्रै हुँदैन। त्यो भएको हुनाले सेवाग्राही आम जनतालाई पनि यो मेरो कार्यालय हो, यहाँ मेरा श्रेष्ठहरू छन्, यहाँ मेरो सम्पत्ति छ, यसलाई मैले संरक्षण गर्नुपर्छ र हामी सबैको सामूहिक दायित्व हो भन्ने कुरामा ज्ञान भयो भने र त्यतातिर अग्रसर भइयो भने सेवा प्रवाह र वातावरण चाहिँ राम्रो हुन्छ। त्यसको लागि म अनुरोध गर्न चाहन्छु। मालपोत कार्यालयहरूले अहिले एउटा सफ्टवेयर प्रणाली छ, land record management information management system LRIMS भन्ने प्रणाली मार्फत काम गर्छौँ हामी चाहिँ। हाम्रा सबै कारोबारहरू भूसेवा केन्द्र मार्फत भनेको जिल्ला अदालतमा लाइसेन्स प्राप्त गरेका कानुन व्यवसायीहरू मालपोत कार्यालयमा आएर जो चाहिँ यहाँ भूसेवा केन्द्रको अनुमति दिनुभएको हुन्छ उहाँहरू मार्फत एउटा त्यस्तो प्रकृति कुनै व्यक्तिले म व्यक्तिगत रूपमा मेरो कारोबार आफै गर्छु भन्न चाहनेले पटकीय रूपमा भूसेवा केन्द्र लिएर पनि सेवा प्रवाह गर्ने व्यवस्था हुन्छ। अन्य बाहिर हामी कहाँ बिचौलिया आए, बाहिरका मान्छेले कारोबार गरे भन्ने अहिले चाहिँ धेरै गुनासो हुन्छ। त्यो सेवाग्राहीले नबुझेको कारणले त्यस्तो भएको हो।
जो मालपोत कार्यालयमा भूसेवा केन्द्र लिएर अनुमति प्राप्त व्यक्तिहरू हुन्छन् तिनीहरू मात्रै यहाँ उनीहरूको भूसेवा केन्द्र मार्फत मात्रै हाम्रो अनलाइन प्रणालीमा निवेदन नामसारी जे जे कारोबार हो ती चाहिँ अपलोड भएर सिस्टममा अगाडि बढ्ने हो। बिचको अन्य मान्छे बाहिरको मान्छे आएर काम गर्न पाइँदैन, गर्नुभएको छैन। अब सिस्टममा काम गर्नलाई जसको सिस्टममा अगाडि आएको हुन्छ हाम्रो कम्प्युटरमा, त्यसको आधारमा अगाडि बढ्ने हो। त्यो डकुमेन्ट नपुग्नुन्जेलसम्म हामीले हाम्रो कार्यालयको कार्यक्षेत्रभित्र प्रवेश गर्नलाई प्रतिबन्ध गरेका छौँ। उहाँहरूले झ्यालबाट सेवा प्रवाह गर्नुहुन्छ र अनलाइन त्यहाँ लाइनमा बसेर जसको काम हुन्छ त्यसको आधारमा चाहिँ कार्य प्रवाह भइरहेको हो। अब यहाँ कतिपयले बाहिरका मान्छेहरू लाइन बसे, बाहिरका मान्छे आएर सेवा प्रवाह गरे भन्ने हुँदैन। अहिले त्यस्तो चाहिँ सिस्टम छैन। जो प्रणालीमा आबद्ध हुनुहुन्छ उहाँहरूले मात्रै यो चाहिँ सिस्टममा आबद्ध भएर काम चाहिँ सञ्चालन गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अतिथि देवो भव, होटल एमआइडी, देवचुली 13, दलदले बजार। फोन 9869536710।
जय मनकामनामा।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इट्टा उद्योग, देवचुली 1 केउरेनी, 9857040129।